आएर 2024मा फेरि यो निक्ल्यो। कसरी निक्ल्यो त? 2003मा 23मा मुकुल ढकाललाई मैले भने, उहाँले क्वेसन गराएको थियो, अनि यो यस्तो यस्तो भयो, यस्तो यस्तो भएको हो, वास्तवमा आएको थियो तर मैले रोकेको, हामीले कुनै पनि पठाएको छैन भन्यो। र त्यहाँबाट कुनै पनि मिस्टेक भएको छ त? त्यसपछि त्यस्तो आउनु इस्यु आएको देख्नु भएको छ त तपाईँहरूले पनि? होइन, मलाई के को को लागेको छ, न इन्दिरा राणालाई गरेको, न महिलालाई गरे हो, न जनजाति महिलालाई गरेको मैले बुझ्न सकिनँ। कि त मेरो हक्की स्वभाव, मेरो सोझोपन, स्पष्टवादीलाई गरेको हो कि त्यो मन नपराएको हो कि मैले बुझिनँ। त्यो सरकारले बुझ्ने कुरा हो, अरूले बुझ्ने कुरा हो, अथवा पार्टीलाई गरेको हो, सबैलाई गरेको हुनसक्छ।
जसले गर्यो उसले बुझ्ने सत्ता पक्षका पनि एक घटकका कारणले मात्रै यो रोकियो, नत्र तपाईँलाई हटाइसक्थे अथवा चाहिँ उपसभामुखलाई हटाइसक्थे भन्ने खालको चर्चा छ। तपाईँले कतिको सहयोग पाउनु भएको छ?
होइन, अब मैले कुरा, म सत्य बोल्ने मान्छे हो, मलाई स्पष्टवादी मान्छे हो म। विपक्षी दलका सबैले नै गर्नुभएको छ र सरकारमा जाने साना दलले पनि सपोर्टै गर्नुभएको छ होइन। अब सरकारमै बसेका मान्यज्यूले स्पष्ट नै उहाँहरूले बोल्नु भएको छ, डाक्टर शेखर मान्यज्यूले बोल्नु भएको छ। अहिले त अस्ति नै विश्वप्रकाशजीले पनि बोलिसक्नु भएको छ, यस्तो काममा चाहिँ म गर्दिनँ, त्यो उठ्ने कुरा बेग्लै हो, यो गम्भीर भनेर चाहिँ भन्नुभएको छ उहाँले। अब गगन।